होइन, तिमीहरू जहिले पनि गलफत्ती गरेर झगडा गरेर मात्रै बसिराख। यहाँ डिम्पल हराई डिम्पल हराई होस्टेलभरि खोजिसके छैन। कहाँ गई होला, कहाँ गई? टेन्सन पो भयो त।
ए मलाई थाहा छ त्यो कहाँ गयो भनेको त।
कहाँ गई?
हिजो अस्तिदेखि नै हामीसँग यहाँ ड्याङ गरिरहेको थियो के भन्ने थाहा थिएन मलाई।
किन? यहाँ
तिमीहरू ठुलो मान्छे पल्टेको, मेरो पनि एउटा लोक गायक छ बोयफ्रेन्ड भन्दै थिएँ, पक्कै त्यहीसँग हिँडाउनुपर्छ त्यो।
हो र? तर अलिकति पनि छनक दिएन त, कहाँ गई कहाँ गई, टेन्सन भयो भने भरेसम्म आइन भने त गाह्रो पो हुन्छ त हौ।
पुलिसमा खबर गर्नुपर्छ।
हुन्न, पुलिसकोमा गयो भने झन् हामी फस्छौँ। ए ले
तिमीहरू कति नै हिरो आउँदाखेरि ठुल्ठुलो कुरा गर्ने, फुर्ती लाउने। मैले पनि मेरो हिरो लिएर आएको छु।
ए ले सन्चै छौ?
सालो जेठानहरू चाहिँ यिनीहरू नै हुन्।
केटा केटी बसिरहेको छ नि,
देखिस् नि, खुब दिदी बहिनी, यिनीहरू नै मेरो भाइ, मेरो दाई, यो पनि भाइ।
सालो केटो भनौँ न।
सालो
हेर त सरापे, यो डिम्पलको करामत।
के
दुनियाँभरिका मान्छे पशुपतिको दर्शन गर्नलाई उता जान्छन्, यो त पशुपतिलाई हाम्रो दर्शन गर्न पो ल्याइछ त। ल आशीर्वाद छ, आशीर्वाद छ।
ल ठुलो मान्छे भयो, मैले दिने ल आशीर्वाद
त्यही त नि, अचम्म। पशुपतिले दिने कि पशुपतिलाई चाहिँ दिने?
दिने कि पशुपतिलाई दिने?
ल जोसुकै भए पनि
आएर हुन्छ, जुत्ता त झ्याप्पै ठुलै लाउनु भएको छ।
एकदम आराम। जुत्ता त महँगो नि एकदम, 14,000 नखत क्यास।
ए त्यही मलाई
मलाई
यही भर्खर कमाएको होला होइन त्यही।
ए त्यही हो, सानोतिनो ताकिदियो भने बहिनीले,
अँ भने मैले रोजेको मान्छे कम हुन्छ।
आफ्नै पर्यो कि बहिनीको नगद पर्यो?
बहिनीको कहाँ नगद हुन्छ, दाइको त्यस्तो कति छ।
ए हो, आहा,
मेरो बहिनीको यो च्यात्याल हिजो किनिदिएको मैले।
ए
उहाँलाई चिनाएको थिएँ मैले। अहिलेको एकदमै चर्चित लोकगायक, वरिष्ठ लोकगायक पशुपती शर्मा दाई भने उहाँ नै हो। नमस्कार गर एकचोटि।
दाई होइन, ज्वाइँ। के को दाई नि?
ए हो, आज त
ए
सबभन्दा सालो चाहिँ अनुसारित परेछ। यी दुइटा जेठान माथि आएर छ नि, म यो चालन सरलाई लागेको हुँदैन।
होइन, म त जेठान परिन, जार परे। जार हुँ म त।
जार होइन, जार चाहिँ उसले जार बोकेर लिएर आउँछ।
ए जाँच
तिमी झुकियौ, पानीपुरी बेच्नेसित तिमी गयो भने तिम्रो जिन्दगी के होला?
पानीपुरी बेचेर घर बनाएर साउ भइसकेको मान्छे हुन्छ।
अहिले साहु भइसक्यो, पोहोरका कुरा गरेर हुन्छ अहिले।
त्यही त,
अनि त्यो सेलरोटी पकाउने चाहिँ कता गयो नि?
त्यो मुन्टी त्यो
त्यसलाई छोडिसके
त्यस्ता
त्यसलाई छोडिसक्यो।
देखिस्,
घर घर चार्दै हिँड्ने, धारो धारोको पानी खाँदै हिँड्ने मान्छेलाई लिएर आएको ज्वाइँ भनेर।
अब त सेलरोटी बेच्नलाई त ठुलो बनाएर छोडिदिएँ होइन, अब अर्को घर बनाएर राख्ने।
त्यही त।
अब चिटिक्क फेरि बाटाभरि सबै कुटो छोडेर त्यहाँ होला, फेरि होस्टेल छोडेर।
उसलाई चाहिँ के बेच्नेमा राख्ने त?
के अरे उसले छोडी मिल्ने जोडी भने कसलाई भनेर गएको त? मलाई भनेर त गएको नि।
हो हो हो, आज त फुर्ती नै बेग्लै भयो यसको।
यो मेरो त्यसै मौका परेको छ।
जेठीले मातेर छोडी बरी झन् राम्री भेटाए जोडी ए जेठीले मातेर छोडी बरीले ए झन् राम्री भेटाए जोडी बरीले।
ओहो
यसो भने त गीत सुन्नु छैन
त्यही त नि,
अनि पशुपति दाजु होइन, तपाईँले हामी जस्तो युवाहरू, बुढाबुढीहरू र देशको बारेमा धेरै गीतहरू गाउनुभयो क्या, देश चलाउने नेताहरूको बारेमा केही गुनासो छैन?
बुझ्नु छैन, यो चाहिँ गाली गराएको छु, कराइ छु।
उहाँ त गीतै गाउनु भएको थियो क्यारे।
लोकतन्त्र गणतन्त्र जे भने नि भन, देश हाँक्न खोज्नेहरू अलि सचेत बन, खोइ हाम्रो दिलमा त घामै लागेन, जसको शासन आए पनि जनताको शासन आएन।
ओहो,
गाइरहेको छु मैले।
आहा,
केटाको दाँजो राम्रो ल,
यस्तो प्रतिभा भएको मान्छे, यस्तो ऊर्जावान मान्छे, यही मान्छे भेटियो, अरू थिएनन्।
होइन गरले पार्यो नि त।
घरले पारो।
यही मान्छे हो पर के कम छ, कति सुहाएको पोइन्ट पनि मेरा बाबु।
लेखान्तमा
ल ल, यही हो
कम पनि मिलाएर लगाएको छौँ जुत्ता त कम हो।
अब यति लगाएपछि 10 वर्ष पलाएको फाटेका मेरा पानी छन्, उसलाई सर्लक्कै त्यही पानीले पुग्यो।
यो मान्छेले। औ
अब कम के पहिला मोटो थिएँ नि म, त्यो मोटो भएर पातलो भएपछि राखेको पानी ठक्कै यता
कम्मरको साइड त मिल्छ नि।
ए,
त्यसरी ठक्क भयो नि।
कत्रो न भात खाने भनेर गएको थिएँ नि, जम्मै खतरा पाइन्छ, पुरानो पाइन्छ परेको।
कसैले कसरी पाउँछ, कसैले पाउँछ? अहिलेको यत्रो चर्चित गायकले लगाएको प्यान्ट लाउन कसैले पाउँछ?
पानी लाउन
त्यो त ठिक छ।
त्यो भाग्य।
होइन कि
अब चाहिँ यो 1500-1600 पर्ने जुत्ता लाउने, यसलाई हजारै भयो।
तोरो 1000 कहाँ छ हो, 200-400 लागेन त्यस्तो हुन्छ
हजारका जुत्ता ल हजारकै भयो, 16,000का जुत्ता लाउने। अनि गर्लफ्रेन्डलाई चाहिँ फाटेको फाटेको लुगा रत्नपार्कबाट ल्याइदिने।
होइन। अहिले चलन चलन बरु सबै बुझेँ।
अहिले फाटेको लुगाको चाहिँ बढी पैसा पर्छ कि
हाम्रो सानो कान्छा त झुन्ड्याएको त चापी देखेर दङ्ग परिरहेको छु मैले। प्रभु नारायण
समथिङ यस छ के दाजु होइन, समथिङ लाइक that होइन, but I thinking very nice हो क्या। कुछ this to me, I don't care.
ऊ त
बट I love you के दाजु।
भने गोजा सुको नौले चाप चढाउँछ क्या, पैसाले घर थन्काउँछ, घर दारामा लाउँछ के अरे।
ज्वाइँ साहब, ज्वाइँ साहब, अब यताबाट लगेर ज्वाइँ नै भन्नु पर्ने होइन।
हजुर ए ठिक छ, ल ठिक छ ठिक छ।
कुनै बेला त निकै पैसा कमाउनु भनेर विदेशै लाग्नु भएको थियो अरे, फेरि आएर अहिले गीत गाउनु थाल्नु भयो त।
विदेश होइन, विदेश त मरेर लागेन, मरेर के अरे गीत गाएर चलेपछि बोलाएपछि मात्रै गीत गाउनु विदेश गएर।
भनेपछि देश त घरलाप्पै खानु भएको छ नि त अहिले विदेश त।
पर्ला फुर्लुक के गर्ने।
मेरो
अनि आफू चाहिँ मलाई अमेरिका यही, मलाई जापान पनि यही भन्ने, अनि 365 दिनमा 300 दिनै, अनि त्यसपछि बाहिर बस्दिने।
अब बोलाउँछन् क्या, आइदिन पर्ला न हजुर भन्छन्। अब के देखेर बोलाएको चिटिक्क अब ह्यान्डसम भएर भनौँ भने का
अनि यो जापान पनि यही, अमेरिका पनि यही भन्ने गीत त्यो गाउँलेहरूलाई यसो छरछिमेकीलाई यसो व्यङ्ग्य हान्न मात्रै बनाएको साँच्चै राष्ट्रिय भावनाले ओतप्रोत भएर गएको।
साँच्चैको एरियाबाट सर्लक्क आएर
ए तलै देख्यो ए बाबा नसक्नु तलै आकर्षण त
बनाइदियो।
ए तपाईँको एउटा गीत ब्यान गरियो होइन?
बिहान गरियो होइन, मैले गरिदिए हो, आफैले गरिदिए हो।
होइन, यस किन किन त्यो त राम्रै थियो त।
अनि आफूले गाएको आफूले के लेख्नु
गीत राम्रो थियो, बुझाइ फरक भयो के।
हामी बुझ्नु नि त, मजाले बसेर पुर्सोमा हात लगाएर सुन्नु।
ल
अब यहाँ सुन्नु,
ल ल ल ल
के हुन्छ
राम्रो तरिकाले गीत बनाएको थिएँ, बुझ्नेले चाहिँ कुरो बुझेनन्, नबुझेपछि मैले चाहिँ नि अब बुझ्नलाई अब मेरो लागि स्वार्थलाई बनाएको गीत पनि होइन, अब उहाँहरूलाई लागि बनाइदिएको थिएँ, नबुझेपछि मैले फुर्रुक्क फिर्ता ल्याएँ।
ए
जस्तै मैले सरापेलाई एउटा पोइन्ट किनिदिएँ मानौँ न, चिटिक्कै उदाहरण, चिटिक्कै ल्याएको।
उदाहरण चिटिक
अब बुद्धि नहुने केटोले चाहिँ के भन्दाखेरि चाहिँ नि यो पोइन्ट मन परेन मलाई भनेपछि मैले कति माएर ल्याइदिइरहेको छु, मन पऱ्यो भने मैले साटक्कै फिर्ता भागेँ।
टाउकोमा लाग्यो। ए
होइन, त्यो मन
उठाउँछ
ल ल,
नपराउने को हो त? त्यो डाका को हो? मन नपराउने त्यो को होला?
त्यो
त्यो
अहिले नगरौँ।
कुन गीत रे त्यो? कुन गीत रे?
हामी नेपाली हौँ मलाई त्यति थाहा छ, ए हुन्न हुन्न हाम्रो घरमा त जातको कुरा हुन्न, हामी नेपाली हौँ मलाई त्यति थाहा छ, हामी नेपाली हौँ मलाई त्यति थाहा छ। नाच्या उठ्पर्छ नि यस्तो यस्तो हामी ल
भ्यागु त धेरै हुने ठाउँको मान्छे।
यस्तो होला, यस्तो होला। मेरो प्यान्ट चाहिँ च्याकिङ हो कि अलिक टाइटै छ, अलिक मोटो छु, यस्तो होला होइन?
ए अलिकति आयो, अलिकति आयो,
अलिअलि पारा
चलामा आयो नि त।
अलि यसो मथिमा आउनु, यहाँ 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 आउनुपर्छ, यसो गर्ने गरे ल। हामी नेपा यता नमाथि मतिर, हामी नेपाली हौँ मलाई त्यति थाहा हो। धन्यवाद हड्के मान्छे।
अनि यस्तो राम्रो गीत
हो सर, यसरी ढोगेपछि त भिनाजु ढोक गऱ्यो भने जस्तो भइगयो त।
अघि नै उसले जहीँ साप भनिसक्यो क्या, यस्तो होला क्या।
भनिसके दिएको दिएको मैले आज भएको दिएँ। यस्तो राष्ट्रिय भावनाले ओतप्रोत भए मान्छेले नदिएर हुन्छ।
यसले मनदेखि चाहिँ होइन, यस्तो जहीँ साप भनेको यसले।
जारलाई मेरो एउटा प्रश्न छ, पहिलो सबैभन्दा सुपरहिट भएको गीत कुन?
त्यो तिजको गीत थियो है, लरकै लर्क्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
मान्छे मात्रै अर्को गर्लफ्रेन्ड राख्ने हो, प्रतिभा त भएको मान्छे हो। अब
दिएँ प्रतिभा भएर दिएँ, दुई चारवटा कुरो पताउनु पर्छ कि यस्तो कुरो।
हो उसकै हो जस्तो दिए दिए पो भन्छ त हो।
आफ्नै पासाबाट बुझाए जस्तो मान्छेले कति अहिले फकाइ फुकाइ
त्यही हो।
अहिलेसम्म त हाम्रै पासा थियो त,
बाटो लगाइरहेको
त्यही त।
हाम्रै पासा थियो, कहाँबाट कस्तो बारिन्छ त्यहाँ पसाउने के गर्ने र मैले अब।
अब यो गरौँ, सङ्घर्ष आफ्नो केही
कसो सङ्घर्ष त सङ्घर्ष नगरी सफलता प्राप्त गर्दैन। यो यहाँ बसेर सुन्नु त प्रवचन दिन्छु म। त्यही भएर दुःख त कति गर्यो कति गर्यो, गर्नु भाती हरेक गरेर बल्ल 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 स्याङ्जाबाट चाहिँ दुःख गरेर काठमाडौँ आएर बस्दा बस्दै पढ्ने गर्दा गर्दै घरबाट गाली खाँदा
कहाँबाट यहाँसम्म?
अनेक भने कि अनेक भने कि
खाँदै गाली खाँदा खाँदै भने
अनि
कसले गाडी हो
धेरैले गाली गरे, सरापैले भन्दा बढी गाली।
गाउँमा सबैले गाली गर्थे रे, कसैकी छोरी बेटीमा पनि राम्रो दृष्टि नलाउने मान्छे रे मेरो जार।
त्यो अनुशासित,
देख्यौ?
के भन्छ यसले?
त्यो संसारको एकदम अनुशासित गाई। दुःख गर्दा गर्दै गर्दा गर्दै लुकेर गीत गाउँदा घर बाबाले गाली गरेर
बिरामी हुने भयो, छोरो डक्टर इन्जिनियर हुने भएन, यो खतम हुने भएन।
भनेर गराउँदा गराउँदै बल्ल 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 मुन्टिँदा मुन्टिँदै बल्ल यहाँसम्म मुन्टिएँ। ल
अहिले त बाबा खोरुङ्गे होला नि त।
अहिले फुरुङ्गा
अनि के कटर सटर पनि हाल्नु रहेछ यो काठमाडौँमा जाउ हानिएछ, जाउ हानिएछ।
एउटा जग्गो कटर हाने जग्गो हानेको छ, माटो यति माटो किनेको अन्त जग्गोलाई चाहिँ नि
हुन त यति भए पनि काठमाडौँमा त थुप्रै हुन्छ हो।
कहाँ डिल्ला छ भन्नु भएको छ, त्यही हो क्या।
अनि अरू के छ भन्नु ल? विदेश त निकै जानुहुन्छ।
अरू लाउड त मेरा बाबा हो, कर्म कर्म पेलेन्टा चढ्या छ चढ्या छ चढ्या छ,
कर्ममा त पशुपती शर्माले त लिएर आएकै हो कर्म त खप
के गर्नु
दाजु कला देखाउने भन्ने कुरामा एउटा पानीपुरी भन्ने गीत गाइदिनु।
खपै हो।
ताली चाहिँ राम्रो छ है।
दुई चारजना ए नाच्ने
ए हजुर, त्यो पश्चिममा त यसो हुन्छ क्या फेरि।
हे कार्ने थियो बाइक थियो साइकल किन्न पर्यो, हेर्दा हेर्दै व्यापार पनि चटपटीमा झरो, आफ्नो त व्यापारै छैन घटेको, पुँजी पोरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको।
ताली बजाउने कि नबजाउने? ओहो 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 ओहो, पानीपुरीको चटपटेको।
यसको नाम यस्तो छ फेरि, सबभन्दा मेरो पनि आफै खेल्ने यी आयो
होइन, माइकल ज्याक्सन अहिले भए त त्यो फरक।
अनि
अनि त्यो अमेरिका भन्ने देश पनि गइयो, कतिचोटि गइयो?
गयो एउटचोटि मुन्टियो थियो, त्यही पनि भूकम्पले त हल्ला छ, उताबाट फर्काइयो
एउटोटि
ए
अनि
त्यो भूकम्प नआएको त नआउनु फेरि क्या
होइन, एक महिना अर्को बसिन्थ्यो।
धेरै कलाकारहरू उतै गएर बस्छन्, अमेरिका गएपछि फर्किने कमै छन्। पशुपति शर्मालाई आफ्नो कर्ममा विश्वास भएर हो।
पक्कै हो। म त चाहिँ नि 2 महिनालाई भनेर गएको थियौँ हामी, हाम्रो सीताराम कटले धुर्मु सुन्तली म र प्रमोद खरेल। म चाहिँ नि म सबभन्दा बढी आत्तिने, म भूकम्प गएको दिनमै तुरुन्त नेपाल जान पर्छ भने पहिलोचोटि भन्ने पनि मै हो। त्यसपछि तुरुन्तै नेपाल आएपछि दुईजना उतापट्टि बस्ती बनाउन म कति बारी यसो चाहिँ चामल सामल बोकेर त गोर्खातिर पनि गएँ। अब ल्याफ्लु गर्दैछु यस्तै छ भन्नुहोस्।
भूकम्प पीडितको मायाले तान्या हो कि बुझिहाल्नुभयो।
त्यसो भूकम्पको माया पनि हो, देशप्रतिको माया पनि हो। म त यसै आत्तिरहेको थिएँ, म कसरी नेपाल जाउँ भन्ने भइरहेको थियो, त्यो माया पनि हो। सबै कुरोले गर्दा तुरन्त नेपाल आउन पाइयो।
भनेपछि त्यो टाइममा
म मान्छे अमेरिका गएपछि वहीँ बस्न पाउँछ भनिन्छ, म चाहिँ कहिले नेपाल जान पाऊँ, कहिले नेपाल जान पाऊँ भन्ने मात्रै थियो मलाई।
डलर थाप्न पाउनु भएन
डलर पनि छापियो, सब पनि ठुलो सन्तुष्टि हो।
होइन? त्यहाँ चाहिँ
यो गएर पैसा मैले चापी त्यहाँ झुन्ड्याउँदा खुसी हुन सिक्नुपर्छ होइन, होइन जे छ त्यसमा खुसी हुने।
अनि
तपाईँ राष्ट्रिय लोकदोहोरी सचिव हुनुहुन्छ।
गीत प्रतिष्ठानको म सचिव पनि छु अहिले।
अनि भनेपछि त्यो लोकदोहोरीहरूतिर कति त विकृतिहरू पनि छ भनेर भनिरहेको छ नि त अहिले त।
झ्याप्पै बोल्दैछ।
कोही कोहीले हेरेर त लगाइदिन्छ नि त नि, यति यस्तै यहाँबाट तल छैन फेरि,
लोकगीत गाउने अनि यस्तो लाउने होइन, यो
के गर्नु,
होइन छैन होइन।
चाहिँ अझ राम्रो हो।
जोगी मगरलाई भन्नु ल नलगाउने के गर्नु?
उसलाई मैले गाली पनि गरेको छु नि होइन,
होइन, कुनै कुनै लोक गायिकाले त यहाँभन्दा माथितिर मात्रै ला पनि देखाएको मैले।
देखाएको छैन। अब त्यो यसो हो क्या, के छ भने मैले
गायिका चाहिँ लोक गायिका, लुगा चाहिँ त्यस्तो है।
अनि तपाईँलाई चाहिँ कहाँसम्म लागेको मनपर्छ त?
अब के छ नि जसले पनि होइन, म त अब यो काटेर यसलाई यो आज एक दिन मात्रै उसको भोलिबाट सर्लक्क सारी गुनियो चोलो नेपाली पहिरन होइन, यहाँ चाहिँ ट्याक्क डोरो त्यो नि गर्ने हो नि।
आफूले पनि दौरा सुरुवाल लाउनु पर्यो, त्यसो
आज चाहिँ यसो सोचेको सरापले गतिको भट लाउँदैन, अरू दुइटा पनि त्यस्तै चाहिँ गति लाउँदैनन् भनेर त्यसो भए ठिकै ठिकै दर्जा पर
भोलि भोलि ए मैले बुझेँ
भित्रको भेट्न स्यान्डो हुन पर्यो।
यो कलरै यस्तो हो क्या।
अनि के गरिरहनु भएको छ आफ्नो तर्फबाट चाहिँ?
मैले बुझेँ।
म त कराएर आएको छैन। अब हामी सबैजना अनुशासित हुनुपर्छ। मेरी छोरी अहिले 3 वर्षकै भएछ, त्यसले भोलि ठुली भएर कि सुन्दा नि मेरो बाले यस्तो के गर्नुभएको थियो भने ठक्क छोरीको चाहिँ मुटु फुलो भनेदेखि आफू होइन हुन्छ नि, भने मेरो बाले यस्तो गएको थियो के भन्नु भन्ने पऱ्यो भनेदेखि त्यो आफूलाई पीडा हुन्छ भनेर त्यो आफू अनुशासित बन्ने गरेको।
अनि ज्वाइँ साहब, अनि गीत त फेरि त्यो क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने भन्ने गीत गाउनुभएको छ।
हजुर
अनि त्यो क्याम्पसमा आँखा चाहिँ कतिको जुधाउनु भयो त?
गाबार जुदाउने नि, भर्खर गीत सिक्ने बेला थियो, अरूले जुदाएर गीत बनाएको कसम हो
ल हेर न डाक्या हामी पत्याउँदैन, यस्तो गायकले आँखा जुधाउने भनेर हामी पत्याउँदैनौँ भने के
त्यही त नि।
हो क्या, त्यही हो कुरो चाहिँ।
बोल्नु
यस्तो
यसलाई यसलाई छ नि दाजु, ऱ्यापमा गाइदिनु न एकचोटि।
सोझो क्या सोझो सादा सिधा होइन। म दोहोरीमा गर्छु, आफू ऱ्याप हान्नु पर्छ त्यहाँ।
ओके।
ए आजकल मेरो के बस्यो बानी, पढाइतिर चापै मन नजानी, क्याम्पस पढ्न आउने, उठेर
कमान
ओए
क्याम्पस पढ्न आउने, खै त नि उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने,
सरले
आहा, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, आहा,
ए मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले।
कमान
ज्वाइँ सर, ज्वाइँ सर,
यो मान्छे त एसएसबी जस्तो रहेछ, हाम्रो भूमि मिच्याइ मिच्याइ गर्ने।
चित्त नदुखा
ज्वाइँ सर, त्यसरी खुलेआम बहिनीसँग घोला पनि औँला मार्नु घर नि होइन नि, अलिकति लागे मरो हुन्थ्यो नि।
सरले उता पढाउने, क्याम्पस पढ्न आउने।
उनीहरूले कारोबारहरूलाई त नहुने।
मुया के मुया
मलाई भर्खर यहाँ एउटा ऱ्याप गाउन मन लाग्यो।
ल ल ल ल,
क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, कमान कुत्ता बेबी।
कसो हात कसो गर्ने अरे?
धामी कामे जस्तो जाग्री
आउने सरले
उता पढाउने, हामीले आँखा जुदाउने
झट्री बस्या के, झट्री बस्या।
जाग्री जाग्री यो गरे।
कोदाली खान जाऊ।
मैले के गरे होला कि, के गरे होला कि, यस्तो यसो यसो गर्दा गर्दै यो सानो मसिना भुराले ढुकेर यो दुइटा आफ्नो स्वात नाकको पल्लो पछि नाक के सिक्ने यसबाट हामीले भने के यो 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 के
के अरे
त्यही भएर यो ठिक छ।
हो के
यो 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 सानो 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 केटोले पानी लिएर
एउटा गिलास पानी रहेछ पर।
के स्याउ ल्याउँ, स्याउ खायो भने ढ्याउ आउँछ क्या।
स्याउ छ?
कलाकारलाई त ग्यास्ट्रिक हुन्छ भन्छ, स्याउ खायो भने ढ्याउ आउँछ, ढ्याउ आएपछि ग्यास्ट्रिक विषय हुन्छ।
स्याउ खाए ढ्याउ आउँछ, केरा खाए चिसो लाग्छ, आँप खाए चाहिँ गर्मी लाग्छ, चिसो खाए खोकी लाग्छ। यसरी पठाउनु पर्छ पाहुनालाई।
जाने काठमाडौँमा बस्ने मान्छेले हामीले भन्नै नपर्ने,
मासु खायो भने चाहिँ खसे मासु खा ल्याएर दिउँ भने हड्डी अड्कन सक्छ। कुखुरा ब्रोइलर के खानु लोकल पाइँदैन।
हामीले भन्नै नपर्ने, हामीले भन्नै नपर्ने, हामीले भन्नै नपर्ने। काठमाडौँमा बसेका मान्छेलाई आफै थाहा हुने क्या।
हाम्रो गाउँतिर जान्थे, आइतबार पनि आइतबार बुढीको व्रत छ, सोमबार मेरो व्रत छ, मङ्गलबार चाहिँ सासु आमाको व्रत छ, बुधबार अङ्कल व्रत छ भनेर मासु नखाए जस्तो ल्यायो।
यो उसलाई चाहिँ भोलि भनेपछि साडी चोलो यताउता ल गहना सहना लाइब्रेरी अनि गोडा धोएर दिने
चटक्क साडी लगाइदिन्छ है। गोडा त आफैले मेरो धुनी।
त्यही त
होइन? त्यो प्लान त्यस्तो लागेर कसलाई दिने गोडा धोएर? हामीलाई।
ल भाग्यमानी भयो। ल भोलि दुःख पायो भने हाम्रो घरमा कामरै पाइन्छ। महिनाको 5000 तलब क्या नखत भयो होला।
ल बाटो भएर पानी ल्याउन गयो होइन?
यस्तो चाहिँ नेपालको चर्चित लोकगायक, राष्ट्रिय लोकगायक
यसले 200 बढ्यो, यसले 200 बढ्यो, 5200 भयो।
तल बढ्दै जान्छ है, घट्दै जानु बढ्दै जानु।
तल बढ्यो, काम अनुसार तल बढ्छ।
अनि
होइन, म पनि खतरा लोकगायक हो क्या। मेरो पनि उद्देश्य तपाईँ जस्तै बन्ने हो।
एउटा गीत सुनाउनु त कस्तो रहेछ कि जुन भयो नि त्यही
कुन गीत गाउनु पर्यो भन्नुहोस्? ए
सदा सदा
शब्द
के तँ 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 ठाउँको ठाउँ स्पटमा म दिने हो।
सिला सिला की जवानी, I am sexy for you.
ए ल,
ल
लोकगीत पनि सिलाए जानु है।
हामी त स्पोर्ट हो, स्पोर्ट स्पोर्ट। कुन गीत रे?
सिला सिला की जवानी।
ए त्यतिसम्म मात्रै दिँदा हुन्छ होइन? ए my name is Sheila, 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 Sheila की जवानी जवानी करे के गर्ने, खै सराफेले नै हो तिमीलाई भेगर्ने, तिमीलाई भेगर्ने। ठाउँको ठाउँ स्पोर्ट।
ए सराफेको त भन्थे मैले गतिलो मन थियो, गतिलो मन थियो, अघि भर्खर मलाई भिनाजु भन्थ्यो, मलाई बेगर्ने मर्छ।
ऊ होइन नि त, ऊ जस्तै भन्नु खोजेको क्या, जस्तै चाहियो भन्नु कुरो बुझ्नु पऱ्यो नि, गायकले कुरो बुझ्छ भन्ने हुँदैन।
ए ऊ जस्तै चाहियो नि, यहाँ जस्तै चाहियो नि त। कहाँ
अनि दिनभरि बाहिर बाहिर घरमा झगडा पर्दैन
पिटेकै पर्दैन, कमाइ खाने बाटो यही हो, बुढीले त कारखाना जानुहोस् बुढो घर नबस्नु भन्थ्यो।
हो? होइन, मैले भन्नु खोजेँ अर्कै।
अब
यस्तो कुरामा झगडा पर्छ कि पर्दैन?
यस्तो पनि पर्दैन, विश्वास छ मजाले।
सँगै लिएर गयो भने के को विश्वास?
भोलि लुकाएर नि त फेरि,
ए
भोलि टिभी हेरेपछि मार्ने
एउटा कुरो क्या सोध्नु मन लागिहाल्यो, एउटा कुरो सोध्नु मन लाग्यो क्या। एउटा पत्रिका आएको थिएँ क्या मैले, नेपालको पढे लेखेका कलाकारहरूमध्ये तपाईँको नि नाम थियो कि पढ्न चाहिँ कति पढ्नु भएको
समाजशास्त्र मास्टर
सानोतिनो मान्छेलाई छाने भने यस्तो
मास्टरै?
मास्टर आफू पनि त जस्तो पढाइ होइन,
बेस्ट बाई बेस्ट, एसएलसीमा pass, IA by lecture, BA by dance हान्यो हामीले। के कुरो गरे हजुरले?
तपाईँ त आफै गीत गाउने, आफ्नो आफै लेख्ने, बनाउने पनि, सङ्गीतकार पनि आफै, आफै खेल्ने पनि।
आफै गीत लेख्ने पनि हो, आफै सङ्गीत गर्ने पनि, हजुर खेल्ने पनि आफै।
कतै फिल्ममा खेल्न मन लाग्छ छैन?
अहिलेसम्म लागेको छैन,
लागेकै छैन?
सोचेकै छैन, बल्ल सम्झेँ मैले।
कुरा आएको छैन कि लागेको छैन?
कुरो खेल्ने भन्दा पनि बनाउने भन्ने कुरा आएको थियो एकचोटि। अब कहाँ अब यतापट्टि गीततिर भइरहेको मान्छे अब जाने भनेको घर आएको भने भैँसीले दुध दिइरहेको छ भने गाई पनि पाल्छु, अर्को चाहिँ बाख्रा पनि पाल्छु, अर्को पनि पाल्छु भने त्यो गाई भैँसी दुब्लाउँछ भनेर एउटै कुरोलाई पालिरहनु पर्छ। लोक सङ्गीतलाई नै पालिरहेको छु, त्यही दुःख गरिरहेको छु।
यो चाहिँ संस्कृति हो।
राम्रो कुरा,
राम्रो गरेपछि ताली आउँछ नि त।
सही कुरा, सही कुरा।
अनि दाजु हजुरलाई चाहिँ अलिक ढाड दुख्ने समस्या छ, त्यही ढाड दुखेर मार्यो भनेर बजार हानिदिनु हो त।
त्यो पनि छ गीत आयो। हे जान्ने मान्छे कोही भए बोला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो। ए हलो जोती खाना खोजे हलै जोत्न गाह्रो, गीत गाएर खाना खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ढाड दुखेर मारो।
आइया आइया।
आहा, कस्तो राम्रो। अधिकांश नेपालीलाई मिल्छ यो। अहिले ढाड नभएको कोही छैन मान्छे, जसको हेरो ढाडो नसो चेपे मान्छे हड्डी सिको भएर कस्तो राम्रो गीत गाएको तपाईँले त कोटी कोटी।
छैन
एक दुईजना चाहिँ दिमाग बिग्रिया मान्छे पनि छन्, ढाड दुख्या मात्रै दिमाग बिग्रिया मान्छे पनि छन् कि एक दुई दुईजना।
ढाड दुख्छ, यो सुती सुती खाएर हो क्या। काम गर्नुपर्छ, हरेक कामहरू गाह्रा छन्, ती गाह्रा कामलाई सरल र सहज सम्झिनुपर्छ र काम गर्नुपर्छ भन्ने कुरो व्यङ्ग्य हो यो।
यो पनि जायज कुरो गरे है।
ल
ल, तपाईँ त जायजै जायज कुरो गर्ने मान्छे रहेछ, यस्तो नाजायज कुरोमा कसरी फस्नुभयो?
यस्तै रिसेर अरू कुरो गर्न कस्तो मान्छेले चाहिँ नि जायज जायज कुरो सम्झिरहनु पर्छ कि नाजायज कुरो पनि सम्झिरहनु हुँदैन।
कति रिस गरे, कति रिस गरे।
तपाईँले यति धेरै गीत गाउनुभयो, आफूलाई तीमध्ये सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
मलाई अमेरिकै, मलाई जापान पनि हो।
हो, एकचोटि सुन्न पाऊँ।
कति गाउँला नि, खानु खुट्नु छैन, एक गिलास पानी भरमा आज चाहिँ नि धेरै दुःख दिइसक्यो।
बसेर गाउँछ, बसेर गाउँ।
अर्को गिलास थपिदिन्छौँ, दुई गिलास।
चिसो।
नाचेर होला फेरि। ल सबै उठेर
एकदम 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 एकदम।
ल ल ल,
खानुपर्छ स्वर। ओइ काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही सरापे मलाई हे अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि ए लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु ए मलाई बियर पनि ए मलाई हुस्की पनि ए मलाई पोसिलो नि ए। यति होला।
ओके।
मलाई अमेरिका ए, मलाई जापान पनि ए, आहा, मलाई लैन भैँसी दुहुन्छु, दुई ग्लास दुध खान्छु, मलाई बियर पनि ए, आहा।
यसलाई कब्जियत छ, कब्जियतको समस्या छ।
त्यो चूर्ण पानी चूर्ण एक चूर्ण आयुर्वेदिक त्यो खाएर हुन्छ
कति छिटो हुन्छ क्या, हे गरेर तानिराख्नै नि परेन, कति छिटो ऱ्याप हान्नै पर्छ।
तँलाई पश्चिमेली गीत हेर्न गरिकन हुन्छ? पश्चिमेली गीतमा हेर्न गरी त काहीँ पनि गीतै आउँदैन। जुन गीत सुन हेर
हेर
भनेको छ,
लोकगीतको विशेषता भनेको हेर।
हेर लोकगीतको। अब तैँले गीत गाउँदाखेरि हेर भन्ने भने
मैले चाहिँ यो गीतलाई अलिकति तपाईँको गीतलाई सुनेर अलिक परिमार्जित गरेको छु।
ल कसरी कसरी अट्छौ कहाँ?
मलाई राजेश हमाल ए, मलाई निखिल पनि ए, मलाई पशुपति नि ए भनेर कि
यही हो, देख्यौ नि
ए पशुपतिको कुरा
साँच्चीमै मैले बुझिसकेँ, होइन।
के भन्यो नि यही। ल बाबु पानी खाने त्यही छ
ए पशुपति दाइ, एउटा कुरो सोध्नु मन लाग्यो।
ज्वाइँको नाम लिन्छ नि त, अचम्म छ।
जय साहब भन्नु।
ज्वाइँ साहब मात्रै होइन कि पशुपति ज्वाइँ।
अहिलेको आधुनिक उसमा त भइहाल्छ नि। पशुपति दाइ, पशुपति दाइ,
भन्न
हजुर
ए त्यो तपाईँको नामै पशुपति भएर हो त्यो तिर्चा गीत बढी गएको? ए आफूलाई महादेव सम्झिनु भयो क्या पशुपति नाम गीत?
होइन, दिदीबहिनीले धेरै माया गरेर हो। तर यो पालि नगाउँ कि भन्ने सोचिरहेको हुन्छु। यो पालि नगाउँ भनेको थिएँ, कोमल दिदीले फोन गर्नु दिदीलाई बनाइदिनु पऱ्यो, जानकी मैले फोन गर्ने उसलाई बनाइदिनु पऱ्यो, अर्कोले फोन उसलाई बनाइदिनु पऱ्यो, अर्कोले फोन गर्दा बनाइदिए हजुर भन्छ नि, मैले प्रतिभा देखाइदिएँ मैले।
ए त्यो टिभी लाउँछु जहाँ हेरो पशुपती शर्मा, जहाँ हेरो पशुपती शर्मा, यो फुले तालु देखाएको त देखाएको त म त के गर्नु गएको थिएँ।
कहीँ कहीँ त टोपी पनि लगाएको छ।
अनि सुन्नुहोस् न, तपाईँलाई यो स्ट्रगल पिरियडमा यताउता गर्दा यसमा रिस गर्नेहरू हुन्छ नि, खुट्टा तान्नेहरू को छ?
अहिले पनि छ, अहिले पनि धेरै छन् यहाँ।
को छ भन्नु त? यसलाई ठाउँको ठाउँ सराएर म अहिले खेलाइदिन्छु।
ल 2 मिनट सराप त, 2 मिनट सराप।
ल को त्यो
धेरै मलाई सराप जो छन् नाम नभनौँ, त्यसलाई एक मुष्ट एक मुष्ट आएको जति ल
के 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 भनेर गाली गर्नु? ल तपाईँलाई दुःख दिने त्यो पितले बजाएको, त्यो पितले भरे काटेर त्यसको पितले मुहीबाट त्यो आन्द्रा सलक्क निकालेर त्यसको आन्द्राबाट चामल खाएर ल त्यो चामल खाएर आन्द्रा त्यसको अचानमा टक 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 अचानमा राखेर काटेर लगेर तागमा 1 लिटर तेल हालेर पर पर भुटेर लगाएर कुकुरलाई दिन्छु।
अँ अँ तानेर काटेर अँ
त्यसको तालु खाएर त्यसको तालुमा लगेर सलेर बाख्रा बारेर त्यसको त्यसको कपाल डढेर त्यसका नली खुट्टो टोलको पारेर त्यसलाई हइका त्यसको गोटीका पारेर त्यसको मार्छु बनाउँछु।
आन्द्राले मात्रै पनि हुँदैन, त्यसको जिउरो तानेर भन बोल्ने हो।
त्यसका जिब्रो तानेर त्यसको जिब्रो सुत्ता स्वास्थ्य जम्मै निकालेर त्यसका दाँत र दाँत झेप्दै पछिका दाँत र त्यसका दाँतले कौडा बनाएर कौडा खेलेर भइहाल्छ त्यो लडेर मार्छु त्यसको फोक्सो कलेजो देखेर।
जिन्दगीमा पहिलोचोटि यसले सरापलाई पनि चित्त बुझ्यो, मलाई मन पर्यो ल।
मलाई लाग्यो मलाई।
यति भन्यो नि तर सराप चाहिँ नलागोस् के, जसले कुरा काट्छ त्यो फटी फाइदा हुन्छ मलाई, कर्म त्यस्तो सबैको राम्रो छ, सबै राम्रो। बरु मैलाई गाली गरेर मलाई झन् थाप्दै गर्छ। सबै यो आत्माकै आत्मा छ नि, यो आत्मा सफा राखेपछि मान्छेलाई भगवान्ले।
मैले त्यो पहिला त पशुपती शर्मा त गर्दा ढल्ला थियो, अलि दिएँ पशुपती शर्मा घ्याप्पै छैन गाडीको पैसा ल्यायो।
पहिले घटाएको यहाँ, पहिले सुरुमा 47 किलो थिएँ, त्यसो गर्दा गर्दा चाहिँ 76 किलो पुगेको छु। 76 इङ्ग्लिस आउँछ नि, 76 पछि धेरै मोटो पछि डक्टरले घटा भन्यो, अहिले 63
Yes, very nice.
त्यहाँ प्रेसर सुगर त छैन त।
ए
अहिले छैन।
कसरी घटाउनु भयो त?
ज्यान तलमाथि भइरहेको छ सुगर प्रेसरको कुरो।
कोही खाएर
यो ज्योति मगरसित गीत गाएपछि काम गरेपछि चाहिँ प्रेसर ठिकै छ कि बढेको छ?
पहिले म ज्योतिलाई एउटा गीत बनाइदिएँ मैले, त्यो पनि तिनीको उसले गरेको छैन, मैले बनाइदिएको छु, त्यही मात्रै।
कस्तो रे त्यो गीत, कस्तो रे?
हे गाउनी भए गाउँदोरी मनी कम्ती छैन, दोरी गाउनी नाङ्गै हिँड्ने हे ज्योति मगर होइन, नत्र गीतै नगाए।
ओहो
दोरी गाउनी भए लामो लुगा लगाए, नत्र गीतै नगाए। हे दोरी गाउनी भए लामो लुगा लगाए, नत्र गीतै नगाए। यस्तो
राम्रो साँच्चीकै। भनेपछि ज्योति मगरसित काम गर्दा पनि रोग व्याधि लागेको छैन।
छैन।
राम्रो कुरो।
अनि कोमल दिदीलाई चाहिँ बिहा नगर्नु, पोइ खोज्नु पर्दैन, राजनीतितिर लाग्नु भनेर भने चाहिँ किन?
अब चाहिँ 50 वर्ष हुने बेला भइसक्यो, त्यसलाई खोजी जहिले नि कोही भनेर लाग्छ। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै ड्युटी हो भन्ने उसलाई बनाइदिएको छु। मैले गयो गयो दिदी जवानीको रस, हे राजनीति गर बरु नेता भएर बस, कुरो बुझ्या कोही दिदी कुरो बुझ्या कोही, नेता बनेर देश लाउ किन चाहियो कोही, नेता बनेर देश लाउ किन चाहियो कोही।
ओहो
Yes, very nice. Something like that. Right, thank you very nice, ladies and gentlemen.
Yes, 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 very good. Okay, wow, yeah, yes.
Yes, it's classic. Yes, very nice.
Yes, yes.
Okay.
Okay.
यतिको इङ्ग्लिस त बाह्रको पढ्दा पनि बोल्दैन होला है।
English.
बोल्दैन।
English देख्नु नि, नन स्टप मेरो त्यसो जान्छ। Yes, yes, yes.
अनि घुमिराखिन्छ, गाइराखिन्छ। अहिले त व्यस्तको व्यस्त, गोजी घर कतिको व्यस्त।
व्यस्त व्यस्त। गोजी पनि ठिकै छ, गोजी ठिकै छ, घर कुरो पुगिहाल्छ।
मलाई पाल्न पुगिहाल्छ भन्नु।
अब चाहिँ नि अलिकति घर आँदिन पनि पुग्छ, अलिकति पुग्छ,
ए पुइछ पुइछ के भाषा चाहिँ हो क्या भन्ने भन्छ।
पुग्छ कहाँ अन्त्याएर बिहानी बेलुका भात खान पनि पुग्छ, कहिले काहीँ खसीमा खान पनि पुग्छ, अनि पुग्छ
पुइछ पुइछ कहिले लुगा लाउनु पुइछ
कहिले काहीँ लुगा लाउन? के सधैँ लुगा लाउनु?
यति गरेर हिँड्दा नि पुग्छ, पुग्छ कहाँ।
पुइछ।
यो चाहिँ कति छ?
यो त दुध हो, लाइन भैँसी दुहुन्छु भन्दै टक्क दुध
2 गिलास दुध खान्छु, मलाई हुस्की पनि यही, मलाई
ए
यही हो सर,
बियर पनि यही भनेर।
2 गिलास।
2 गिलास दुध
अनि त्यो दुधलाई हुस्की सम्झेर खाना के मात लाग्छ त?
ओहो 2 गिलास बढी भयो।
हुसीसँग खाने भने दुधलाई चाहिँ दुधैसँग खाने हो नि त, त्यो अरू खानेलाई मात्रै देखाउने होइन, अरूलाई खाइरहेकोलाई चाहिँ देखाएर मेरो सबै कुरो यही म ठ्याक्कै दुध खाने हो।
अनि मलाई हुस्की पनि यही भन्दा खानु चाहिँ किन त सम्झेर त्यो ठिक छ।
उहाँले आफ्नो कमेडी गीतहरू बनाउनुहुन्छ होइन, आफै खेल्नुहुन्छ, कहिले चाहिँ खेल्न छोड्नुहुन्छ र हामीले चान्स पाउँछौँ?
यो त अब कहाँ पर खान्छ छोड्ने र नि, आफूलाई सुहाइरहेछ सुहाइरहेछ थुतुन देखाउन पाइन्छ।
सही रहेछ, गाउँको सबै आएर
एउटा गीत आउँदा नि खेलाएको थिएँ किरण केसी दाइलाई, हे बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, आमा नै गति छैन छोरीले के मान्थी भनेको भनेर गीत गाएँ।
साँच्ची साह्रो
किरण दाइलाई खेलाएँ, घरमा स्याङ्जा गएको थिएँ, यहाँ आमै 10 बजीसम्मको भात खान पर्यो भनेको आमाले नगर न, यहाँ राता मगर कस्तो गीत गाएको छ त हेरेर बसेछु भन्नु आमाले।
ए
गीत गाएको मैले जसले खेल्यो त्यसले गाएको भन्दा बुढाबुढीले भनेपछि अब गएर थुतुन
पुरै डुबान हान्दैछ नि त।
अब यो थुतुन देखाउनुपर्छ भने त्यसो ठ्याक्क आफै
तर तपाईँलाई सुहाउँछ र साँच्चीकै भन्दाखेरि राम्रो पनि गर्नुहुन्छ तपाईँ।
कोसिस गरेको
यस्तो यस्तो रहेछ नि त। हजुरलाई त आँसु गाएकै भन्न पनि मिलेन रहेछ नि त, ठाउँको ठाउँ है।
ठाउँको ठाउँ।
त्यसो भए हाम्रो यस्तो कमेडी होस्टेल हामी छौँ त।
ल
को पाले पालो
डिम्पल, सरापे, रेम्बो, भावुक।
पहिला यता दुइटाको होइन,
ल
फुत्नु हेर्नु।
थुतुन हेर उठ मेरा बाबाको शरीर गाँठे
ए पछि आफू पनि पत्ता यस्तै त म जस्तै त हो नि।
यी आफै हे भात खान्नौ र दुब्ला छौ जात्रै जतातिर छामेनी हाड मात्रै।
ए पैसाले मोटाएर हेर,
अनि
ए मान्छे पनि सिकुटे जत्रो मेरा बाबै नाक पनि कत्रो।
वाह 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 वाह।
नाकमा फुटेको आँडी
अनि एउटा लाइन चाहिँ जाओस्।
अब यतापट्टि
मलाई चाहिँ नकोटिकन
हे के भनम के भनम यो मनमा छ भएको चस्मा लाछ सिसा नै नभएको।
कानमा बस्छ, कानमा बस्छ।
होइन?
छ के नदेखिने मात्रै हो, छ होइन छ।
कहाँ छ? छ यताको है, यता पनि त्यसो अब ज्यान शरीर हड्डिने हो, नाक ठ्याप्पै उस्त्रै हो होइन?
ल
हे अघि नै लेथिन बरा भनेको झन्न केटो मेरो जार बनेको।
साँच्चै मिठो,
अब मेरो
ए अघिदेखि नजिकै भन्ने मेरी आफ्नै डार्लिङलाई के भन्ने।
वाह वाह वाह, साँच्चीकै मिठो। बा आमालाई कतिको गर्व छ आफूमाथि?
बुवामा खुसी हुनुहुन्छ एकदम, मलाई पनि एकदम सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, अहिले एकदम खुसी हुनुहुन्छ।
यतै हुनुहुन्छ कि उतै स्याङ्जै हुनुहुन्छ?
स्याङ्जा घरमा भैँसीहरू गएको के मिठो हुन्छ र बाबु, आफ्नो घरमा भैँसी पाल टक्क त्यो सहरमा गयो त्यो पोका दुध पनि बनाउँछ, अब त्यो तरकारी पनि क्याउन क्याउन चाउरिएका भन्नु चाहिँ आउनै मान्नुहुन्न।
है, सबैको समस्या छ बुढापाकाको।
हो सबै त्यही छ।
अनि यो यात्रा कहाँसम्म जान्छ त अब?
यो यात्रा निरन्तर सबैले माया गर्दै कहाँ पुग्छ कहाँ थाहै छैन,
हो, एक छत्र रात छ,
माया गर्नुभएछ र
तपाईँसित केही छ र सबैले माया गरेका छन्, त्यो त भन्नै परेन। कहिलेसम्म यो उचाइमा पुगिरहँला, डर लाग्छ कि लाग्दैन कहिले?
सधैँभरि मै मात्रै चलिरहनुपर्छ, मै मात्रै खाइरहनुपर्छ भन्ने मान्यता छैन। भोलि मभन्दा पछाडि नयाँ पुस्ता पनि आउनुपर्छ, तिनले पनि लोकसङ्गीत धान्नुपर्छ। त्यसले गर्दा भोलि अहिलेको पुस्तालाई म आउनेभन्दा पछिको पुस्तालाई मैले सधैँ माया गर्नुपर्छ र तान्नुपर्छ। अब मैले पनि आफ्नो कोसिस गरिरहनुपर्छ। अब 10-12 वर्ष हुनलाई एल्बम निकाल्न आएको होइन, अब 4-5 वर्ष त पक्कै यसै माया गर्नुहुन्छ। मैले आफूले पनि फरक फरक किसिमको गीत गाउने कोसिस चाहिँ गरिरहन्छु।
अनि एउटा कुरो क्या, तपाईँ ज्यादै हट हट गायिकाहरूसँग गीत गाउनुहुन्छ, ती गायिकाहरू चाहिँ हट मात्रै भए, हिट चाहिँ तपाईँ मात्रै हुनुभयो क्या। के हो यो?
ती पनि हिट भइछन्। अब मैसित गाएको चाहिँ नयाँ नयाँ बहिनीसँग सुरुमा राधिका घमालजीसँग क्याम्पस पढ्न गाउने गाएँ, उहाँ पनि हिट हुनुभएको थियो। टिका पनि बहिनी, अब सीता केसी बहिनी मलाई अमेरिका गाउनु पनि हिट हुनुभएको छ।
भइछन्, तिनी पनि हिट भइछन्,
जानकी तारै मगरले चाहिँ ढाड दिएर माऱ्यो, साइकल किन्न जाम, पानीपुरी बेचेर त्यति पनि हिट भइछन् होइन।
भइछन्।
अहिले पनि एउटा ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा भन्ने गायक चाहिँ सम्झना भण्डारीमा हिट भइछन्। त्यो सबै मैले गर्दै चलेको होइन, उहाँको आफ्नै प्रतिभा छ, त्यति मिठो आवाज छ, केही सपोर्ट र सहयोग गरेको छु।
तपाईँलाई लाग्छ अब यतै घर ज्वाइँ बस्ने होइन र?
क्यार नबस्ने हो,
अब बहिनीले यतै ल्याएपछि यतै बस्ने होइन?
यता काम
मलाई पनि पशुपती शर्मा जस्तो योग्य मान्छेलाई त दिउँ जस्तो लाग्यो।
सोच्दै भर नि घर जाने तिम्रो तिनवटालाई घरमा काम गर्न राख्नु पर्ने मैले।
त्यही त नि,
त्यस्तो त नहोला।
के छ भने
त्यस्तो अहम भावले लिनु भएन क्या, कसरी तपाईँ जस्तै
केटोलाई के छ होला, केटोलाई बढाएरै खुवाउँदो रहेछ।
ए भयो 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 भन्नुहोस् है।
सानो केटालाई चाहिँ नि गेटमा बस्नु आउँछ, चाबी लिएर केटा
यो चाहिँ तपाईँले अलि बढी भन्नुभयो। अहिले पशुपति शर्मालाई यस्तो गरेर तिमीहरू दिन्छ भने तिमीहरू
सम्झ होइन होइन सम्झाउ न। अब चस्मेलाई के सुहाउँछ होला त बरु
होइन। म पनि अब मेरो छोराको नाम पशुपति नै राख्छु।
क्यार
पशुपति भयो भने यो त उनी दिए जस्तो वरदान दिए जस्तो म तपाईँ जस्तो भइहाल्छु।
घडी चाहिँ टल्किन्छ है
यो विदेशबाट आएको तपाईँ जस्तै यो कति हजार पऱ्यो अरे?
लाउरोबाट, यहाँबाट पनि टल्किन्छ नि टिलिक्क।
कति हजार पऱ्यो?
सुनका सुनका ए धेरै हजार यो नभनौँ, मैले भरे भुत्रुकै बिहोस पऱ्यो भने तर बुढालाई मैले
कति हजार पऱ्यो र?
त्यही त नि।
समातेर अनि हस्पिटलमा
मेरो त ठ्याक्कै 380 रुपियाँ परेछ।
380।
थुप्रो त्यसो यो सस्तो
डलर होला नि त फेरि, डलर हो।
ए रहेछ घडी किनेको बाटामा नलाउ कान्छा फाल्देऊ भो बाटामा भन्ने हो रहेछ।
किनेको हाटैमा अनि बाटामा भने चाहिँ अलिक सल्लाह जस्तो लाग्यो मलाई।
होइन, बाटामा किनेको भने
बाटामा किनेको माटामा फाल्देऊ भने
ए माटामा खालि यस्तो सोध्नु पर्छ है।
लक्ष्य यही थियो कि
लक्ष्य यही हो। सानो मेरो लक्ष्य त गायकै बन्ने पहिला पनि। बुवाआमाको चाहिँ नि इन्जिनियर बनाउनु लक्ष्य थियो, त्यो फेल खायो। अब मेरो लक्ष्य त म गायक बन्नुपर्छ, यसरी टिभीमा देखिनुपर्छ, पत्रिकामा आउनुपर्छ, रेडियोमा सुनिन पर्छ भन्ने कुरो हो मेरो। भगवान् रहेछन् क्या, भगवान्ले एकदम सपोर्ट गर्नुभएको छ।
बाआमालाई इन्जिनियर नभएकोमा दुःख छ कि छोरो यस्तो ठाउँमा पुग्यो भनेर खुसी छन्?
सुरुमा त गाली खाइदिएर अहिले चाहिँ नि खुसी हुनुहुन्छ।
तपाईँ जस्तै सफल एउटा कलाकार बन्नु हामीले के गर्नुपर्छ नि?
पहिलो कुरो पढ्न पर्छ, दोस्रो कुरो अनुशासित बन्न पर्छ, तेस्रो कुरो मैले गल्ती गरेँ कि सही गरेँ भनेर आत्मसमीक्षा गर्न पर्छ होइन।
पर्छ पर्छ।
त्यसपछि चाहिँ गीत निकाल्न पर्छ, अनि एकदम अर्काको भलो जिताउनु पर्छ। अहिले आज सराप गर्न पाइँदैन, म जिस्के सराप भन्नु थियो नि, त्यो सराप गर्ने भगवान्ले सराप उल्टो फर्काइन्छ।
होइन, म त कस्तो भने नि, राम्रो काम गर्नेलाई आशीर्वाद दिने हो, नराम्रो काम गर्न सराप हो क्या।
त्यही त। अनि अर्काले कुरा काट्यो भने आफू हाँसिदिनु पर्छ होइन। कसै तँलाई गधा कुकुर भन्यो भने म कुकुर
हिल्लै गरेर हाँसेर बस्ने।
होइन, अब म सही छु, पक्कै भोलि यसले बुझ्छ मलाई भनेर आफ्नोबाट केही साँझ हिँड्न पर्छ।
हाँस्नु बस बस
भोलि ऊ मान्छे आफ्नो द्वारा हजुर के छ भन्न आउँछ भनेपछि
भन्।
सरापीको प्रगति किन भारन्छ बुझियो होइन त?
ए मुच्चा कटाइने
सरापले
आन्द्रा तानेर काटेर तिम्रो काटेर
त्यही त।
भनेर हुन्छ।
अनि बालबच्चा कति हुन्?
एउटी छोरी चाहिँदैन कि ए तिनवटा केहीमा कम छन्।
छोरो चाहिएला नि त एउटा, छोरी एउटा छोरीले पुग्छ।
अहिले तिनजनाको नजिक छ कि यहाँनिर यस्तो चर्चित गायक कसको नजिक छ, यसरी पनि बुझ्न पर्यो नि।
नारीले पनि पऱ्यो भने पहाड फोर्न सक्छन् यहाँ। ए मेरो त घरैमा लक्ष्मीको बासा, छोरो पाउँछस् भन्थे सबले, छोरी पाएँ मैले, मेरो त घरैमा लक्ष्मीको बासा।
ओहो,
ए मातिँदा नि मातिँदैनन्, गर्छन् घरको धन्दाभरिलाई, छोरी पाउने भाग्य मानी, छोरो पाउने भन्दा भरिलाई, छोरी पाउने भाग्य मानी, छोरो पाउने भन्दा भरिलाई।
साँच्चीकै साँच्चीकै
मैले गीत त्यस्तो गाइछु।
एउटा कुरा, तपाईँका गीतहरू नि साँच्चीकै भन्दाखेरि केही न केही अर्थ राख्ने चाहिँ छन्, वाहियात गीतहरू छैनन्।
एकदम कोसिस गरेको छु त्यो होइन,
त्यो यो गरिराख्नु पर्यो।
ए उतै कोसिस गरिछु
हामीलाई गर्व लाग्छ हजुरले यस्तो गीत गाउनु भएको। त्यही भएर यस्तो एकचोटि उहाँलाई ताली नै दिउँ नि त।
ल उहाँको नाम
स्याङ्जाले र धापलीसँग त डराउनु पर्छ मान्छे नि, पैँची मारेर हुन्छ भने के हो यो भने साँच्चै हो?
ल ल
ती पनि 70 लाख आउनु कि 70 लाख आउनु।
हो र 70 लाग्यो नि।
अब मैले हेरेर परामर्श हुन्छ म कति सोचेको छु भन्ने कुरो होइन। मान्छे खराब हरेक ठाउँमा खराब मान्छे पनि छन्, हरेक राम्रो मान्छे पनि छन्।
पहिले पहिले चाहिँ के हो नि है,
होइन यसो सानोका बढी बाठा भएछन् क्या, बाठा भनेको टाठा बुद्धिमानी होइन।
टाढा हो।
पछि चोर बस्नुपर्छ भन्दा पहिल्यै गएर घर चापे लाउनु त राम्रो हो नि त होइन। चोर भए चोर हजुर भनेर रुनभन्दा च्याप्पै चापेर घाँटे धुनु भनेको ढोका लाउने हो।
पहिला
हो हो
बुझ्दैन पनि
त्यही भएर कि
ल, अब केही खाजा साजा चिया कफी खाउँ है त।
मान्छेको काग भनेकै रमाइलो ल
अब चाहिँ खानुभन्दा अगाडि पहिला
पहिला
पहिला चाहिँ
ल हामी सबैको तर्फबाट
नाचेर मङ्गलमा मङ्गल
यो हाम्रो कमेडी होस्टेलको सबैको तर्फबाट हजुरलाई
बधाई सहित है त। ल ल ल ल ल
ठुली कुरो छ, घर आएर खन्ने हो।
ठुलै
यहाँ बाटो खोल्नु भने त फेरि हाम्रो बिहा पहिला त होला।
आगामी दिनमा अझै राम्रो प्रगति होस्, शुभकामना।
हामी सबैको तर्फबाट बिघौँ बिघा शुभकामना छ।
बिगौ बिघा कट्टा सट्टा आना होइन, बिघौ बिघा लोलामा गीत गाएर नाचेर बिदाउ।
थोरै थोरै शुभकामना दिने चलन छैन।
ल एकदम
ल ल
लास्टमा नाच्न दिनुपर्छ।
ए झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैयाउनी थिइन रोदीकी मैयालाई मार, रोदीमा मैयाउनी थिइन रोदीकी मैयालाई देखेर। ल
तर एउटा समस्या हुन सक्ला, छोरो लायकको भयो भनेर बाबाआमाले फेरि अर्को छोराछोरी पाउनुतिर लाग्लान्।
के छ ल ल ए छोरा
सम्झाउन चाहिँ सम्झाउनु बुढेसकालमा। ल जाऊ, ल जाऊ, ल ल
एकछिन यहाँ हाम्रो यसो चिया पानी यसो गरौँ।
ल
उहाँलाई त मैले
म यहाँ
ल बसौँ बसौँ।
के का दाउरा आउने ए सिनीको ओ ए मुया मिसाएर नि घाँस खान्छ।
चिसोमा खानु पर्छ। यसो कालो चिया खाउँ त माया मिसाएर। त्योहरू खानुपर्छ के अरे।
A complete bundle of art, information and entertainment. NKTV.